आक्रमणमा इरानका मिसाइल तथा ड्रोन सम्बन्धी पूर्वाधारलाई लक्षित गरिएको बताइएको छ। सेनाले बन्दर अब्बास र बुशेहर बन्दरगाह आसपासका क्षेत्रमा समेत कारवाही गरेको जनाएको छ। यसअघि राष्ट्रपति ट्रम्पले फक्स न्युज र न्युज म्याक्ससँगको अन्तर्वार्तामा अमेरिकाले होर्मुज जलडमरूको नियन्त्रण कायम राख्ने दावी गरेका थिए। उनले जलमार्गको सुरक्षा गर्ने जिम्मेवारी अमेरिकाले लिने र आवश्यक परे शुल्क समेत लगाउने बताएका थिए। ट्रम्पले इरानमाथि पुनः नाकाबन्दी लागू गर्ने घोषणा गर्दै इरानसँग व्यापार गर्ने देशमाथि पनि कडा निगरानी गरिने बताएका छन्। उनका अनुसार अमेरिकी प्रतिबन्धका कारण इरानको आर्थिक गतिविधिमा दबाव सिर्जना गर्ने योजना रहेको छ। तर इरानले भने होर्मुज जलडमरूमा स्थिरता र शान्ति पुनः स्थापना नभएसम्म बन्द रहने घोषणा गरेको छ। विश्वको महत्त्वपूर्ण ऊर्जा मार्गमध्ये एक मानिने यो जलडमरूबाट विश्वको ठूलो हिस्सा तेल आपूर्ति हुने गर्छ। इरानले अमेरिकाको आक्रमणको जवाफ दिने क्रममा बहराइन, जोर्डन र संयुक्त अरब इमिरेट्ससँग सम्बन्धित क्षेत्रमा पनि कारवाही गरेको दावी गरेको छ। बहराइनमा मंगलबार बिहान तेस्रो पटक मिसाइल आक्रमणको चेतावनी दिने साइरन बजाइएको थियो। अमेरिकी नौसेनाको पाँचौं फ्लिट रहेको बहराइन सरकारले सर्वसाधारणलाई सुरक्षित स्थानमा जान आग्रह गरेको थियो। यसैबीच इरानी आक्रमणबाट होर्मुज जलडमरू हुँदै यात्रा गरिरहेका दुई तेल ट्याङ्करमा क्षति पुगेको संयुक्त अरब इमिरेट्सले जनाएको छ। युएईको रक्षा मन्त्रालयका अनुसार मोम्बासा र अल बहिया नामका ट्याङ्करमा भएको आक्रमणमा एकजना चालक दलका सदस्यको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। मृतक र घाइते मध्ये अधिकांश भारतीय नागरिक रहेको तथा केही घाइते युक्रेनी नागरिक रहेको युएईले जनाएको छ। आक्रमणपछि जहाजमा लागेको आगो नियन्त्रणमा ल्याइएको र दुवै ट्याङ्कर क्षतिग्रस्त भएको बताइएको छ। युएईले यो घटनालाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भन्दै क्षेत्रीय सुरक्षा र स्थिरतामाथिको खतरा भनेको छ। साथै आवश्यक कदम चाल्ने अधिकार सुरक्षित रहेको पनि जनाएको छ। होर्मुज जलडमरू विश्वकै सबैभन्दा संवेदनशील समुद्री मार्गमध्ये एक हो। यसको भविष्यलाई लिएर अमेरिका र इरानबीच बढ्दो तनावले विश्व ऊर्जा बजार र अन्तर्राष्ट्रिय व्यापारमा समेत असर पर्न सक्ने चिन्ता बढेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।